नछोड्ने नछोड्ने, उम्किन्छ नि फेरि उम्किन्छ। ल साथीहरू, अब हामी चाहिँ हाँडीघोप्टी लिएर आउँदै गर्दा चाहिँ हाम्रो एकजना भाइ
राजविराज सप्ताह आएको कुकर काममा एउटा भाइ दुईजना भागेको म अर्को
हराएको। यहाँ कहाँ बस्छ अरे? यता यता हेरेर भन, कहाँ
उता बाख्राहाटियामा बस्छु म।
बाख्रा हटिया बस्ने चाहिँ? बाख्रा हटिया कहाँनिर थाहा छैन।
थाहा छ मलाई।
होइन होइन, मतलब अहिले चाहिँ हराएको हराएकै
हराएको त
घुमेको घुमेको छ अहिले इधर कहाँ हो कहाँ थाहा नै छैन, जानेको छैन।
जाँदिनँ पुर्किन छैन, जानेको होइन।
ल अब हेर्नु त यिनीहरू अब नयाँ मान्छे चाहिँ नयाँ मान्छे हो, तर साथीहरू अब जे जस्तो भए पनि हजुरहरूलाई भनिरहेको छु, अब यो भाइ त्यस्तो खालको हो कि होइन म जान्दिनँ, तर धेरै जसो चाहिँ अहिले अब बच्चाहरू पनि हराइरहेको छ। हाम्रो लेटाङ नगरपालिका मात्रै होइन, नेपालभरि नै अधिराज्यभर पनि हराएको छ। अस्ति लेटाङ खबरले पनि लगाएको थियो, यहाँ तलतिरको हाम्रो एकजना बच्चा अब 15-16 दिनपछि मृतक अवस्थामा बेलबारी र लेटाङको जङ्गलमा पनि भेटिएको थियो होइन। त्यो बच्चाको चाहिँ अब रेप गरेर हत्या गरेको भन्ने कुरा मात्रै खुलाएको छ, तर भित्रको बडीहरूको अब त्यो पार्टहरू चाहिँ थिएन पनि अरे स्थानीय गाउँलेहरूले भनेअनुसारले होइन। अब त्यस्तोको पनि अहिले अब दुई नम्बरी काम भइरहेको पनि होला, त्यही भएर पनि बच्चाहरू धेरै ठाउँबाट चोरी भएको छ। तर हेर्दाखेरि यो भाइ चाहिँ त्यो खालको छैन। कति बजे त आएको लेटाङ? लेटाङ यो लेटाङ आयो कितना दिन भयो
हिजो आएको थियो र दादा।
हिजो? यहाँ को छ? आफ्नो मान्छे छ, आफ्नो दोस्त रुम लेके बैठा है।
क्या है नाम क्या है उसका बोलो।
त्यहाँ ए बाख्राहाटियाको बगलैमा जान त।
बाख्रा हटियाको बगलमै छ। ल बैठ इधर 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 बैठ। ल साथीहरू, मानवताको हिसाबले पनि हामीले सहयोग गर्नुपर्छ, त्यस्तो होइन।
होइन दादा, हामीहरू त्यस्तो छैन दादा, काम गरेर खाने खान्छु दादा।
ल ल ल बस बस बस, ल यहीँ बस, यहाँ बस, यहाँ ल ल मत रो ब्रदर, इधर बैठ इधर बैठ।
डाँट्दिनँ दादा। दुईजना थियो गइहाल्यो, हामी चोरेर गइहाल्यो।
ए ल नरो नरो नरो, म पुऱ्याइन्छु पुऱ्याइन्छु।
म कुकर काम गर्छु दादा।
ल सर सहयोग गर्नुपर्छ होइन, हामीले पनि हामी पनि कुनै ठाउँ यसरी भराबर परिन्छ,
सहयोग लेखेर सहयोग गर्नु दादा, प्लिज सहयोग गर्नु दादा।
सहयोग गर्नुपर्छ। ल भाइ ल ल ल पुऱ्याइन्छु। ल तँलाई बाख्रा हटेसम्म पुऱ्याइदिनु पर्ने होइन त भाइ। ल यही बाटो जानुपर्छ बाख्रा हटे चाहिँ कि। तर धेरैचोटि यो भाइ चाहिँ अब यता यता घुमेको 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 अब निशा लाग्छ मान्छेलाई होइन, नयाँ ठाउँमा जाँदाखेरि बिचरा रुँदै थियो अलपत्र भएर। अब रात पनि परिसकेको छ यहाँनिर, हामी यो भाइलाई त्यो ठाउँमा पुऱ्याइन्छु।
जङ्गलमा।
ल हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्डहरू चाहिँ लुक छान्नुको लागि म चाहिँ गाडीमाथि बसेर लुक छान्दैछु भने ब्याग गएर चाहिँ मेरो दाजु भाउजूको हाउस इन्द्रेणी होटल त्यही मुनि हो भने मेरो फ्रेस हाउस यतापट्टि छ साथीहरू भने डाइनोसरको बेबी चाइल्डहरू चाहिँ बवाल बवाल भन्नु मिलेन, पुरै बिहाल भएको डाँडा भाटा सबै छर्लङ्ग देखिने खालको छ। बाबैले पनि हिरो खोजेको दाम भन्दैछ। बाबै मैले बोल्दा त 31मा दिनु नि त एउटा, याम्बा याम्बा छैन नि त, चुक्सा चुक्सा छ अनि सा पनि छैन एउटै पनि, सब चुक्साहरू मात्रै छ, डाँडा भाटा देखिन्छ।
बरु
तपाईँले कतिमा आएको र अब यो 28,000मा अरे?
मैले
ए सानो बिचको सानो छ भने
28,000मा त्यो बोरा ओढेर नि।
शनिबार हुन्छ कि हामीलाई शुक्रबारको लागि एउटा खोजेको हो।
उसै उसै उहाँहरूको घर 12 कटे हो कि त्यो टेलिपुलमा नि बोरा ओढेर बस्नु कि।
भनेपछि प्रश्न उहाँलाई मैले चिनेँ क्या, उहाँको घर
तर बाबै हाँसी मजाको आफ्नो ठाउँमा छ कि तपाईँलाई 31,000 कोटाले दिएको, राम्रो दाम दिएको, 500 थपिदिनु नि त, पैसा थपिदिनु नि, 500 थपिदिनु।
कति भनेको रे? 31 दिएको, 25 छ त्यहाँ।
मैले भने नि बाबा यता हेर्नु न, उहाँ भनेको चाहिँ कागको फुल चोर्ने मान्छे हो, उहाँ चाहिँ अलिकति एक गिलास ढुङ्दैन।
ल्याङ ल्याङ नगर्नु न,
33 लाउँछ फेरि। ल ल दियो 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 दियो।
अहिले भर्खर त्यहाँ 12 आयो, अब हेर्नुहोस् है त, ल्याङ ल्याङ नगर्नु लु।
34,000 भन्दा तल हुँदैन हौ।
बाबा चाहिँ मेरो गोरुको 12 टका भन्नुहुन्छ हौ, जित्नु परेन, गरी खानु परेन हामीले पनि एक दुई पैसा चाहिँ।
32,000
34 भन्दा
लु यसो गरौँ न त, पुजै पुजै सानो ठुलो 31 चाहिँ गरिदिनु, दुईवटा राखिदिनु
नदिने, त्यो 31को दरले भयो।
ल। 31 दरले यो दुईवटा यो दुईटा यता हेर्नु बाबा, यो दुईटा
ठुलो र सानो, ठुलो सानो।
ल।
बाबा पनि कहाँ गल्ने खालको मान्छे हो।
तर यस्तै बाबा फेरि यो बाबैको राँगा नि, फेरि बाबैको राँगा चाहिँ मैले यो भाइले गर्दाखेरि मात्रै म हेर्नु खोजेको नि दाजु, सही सत्य कुरा गरेर होइन।
अनि बाबा पनि व्यापारी मान्छे हो, बाबा पनि थाहा छ। चौडीमा लगेर बेच्नु होइन भनौँ न।
ऊ भाइ हाम्रो भनेको एउटै व्यापार हो, त्यो भएर भाइको मुख हेरेर मात्रै हामीले पाडा किनिदिनु खोजेको हो क्या नि हाम्रो भन भाइ।
अब तपाईँ भनेको बजार भाउ हेरेर बजार चलेको बेलामा तपाईँ व्यापारी हो, तपाईँले व्यापारी भनेको। अब हामी गाउँमा
तिमी पनि सही सत्य कुरा गर, हाम्रो त्यहाँतिर मुस्कान मात्रै नदेऊ होइन। दाम दिएको हो, तिमीले पनि भनिदेऊ एकपल्ट। बाबैले के गरौँ भन्नु त?
अब किनभने तपाईँ यत्रो यहाँदेखि बिताउने, तपाईँ वहाँदेखि बेलबारी यहाँसम्म बिहाको खाली भयो होइन।
ल 500 थपिदिनु, 500 थपिदिनु, 500 थपिदिनु, 500 500 थपिदिनु न, जति नै कुरा।
32.5
32.5 छैन हौ, 65.5 भयो दुइटाको,
जाँदैन क्या बुढा मान्छे। 32 दिएँ त
65.5 भयो दुइटाको, दिन्न
तिमीमा यहाँ समात्नु, म बरु बाँकी पैसा लिएर आइदिन्छु घरबाट।
65.5 भयो,
दिनुहुन्छ भने एउटा मात्रै मैले लानु खोजेँ।
होइन, दुइटा मिलाएर राखिदिनु नि त।
65.5 भयो त, दिनु नि त पैसा चाहिँ त्यहाँ दुइटा।
त्यो 65.5 भने ओके, दुइटाको सानो र यतापट्टि
बाबै फेरि
तपाईँको दामले 68 भयो।
होइन, एउटा मात्रै दिनु मलाई। तपाईँको 32,000 भयो।
होइन, दियो भने चाहिँ जोडी नै राखिदिउँ न, किन बिचरा बाबैले पनि अब होइन यसो पैसा थाप्दा पनि झ्याप्पै थापे जस्तो हुन्छ नि त्यो। मेरो पनि भनाइ त्यही हो क्या। लु त्यसो गरौँ ल बाबै।
200-400 रुपियाँमा अब यसो किन्नेले पनि 200-400 त यसो खाने।
बाबै हामीले पनि घिच्नुपर्छ कि आधी केजी र एक पावा 20 रुपियाँ र 30 रुपियाँ, 5 रुपियाँ र 10 रुपियाँ भेला पारेर हामीले 62,500 भेला पार्नुपर्छ पैसा, थोरै पैसा हो। बाँकी खाएर कोही कहाँ भागेको हुन्छ, कोही मरेर जान्छ, कति गाह्रो छ त व्यापार गर्नु हो कि डमर दाइ भनिदिन्छ तपाईँकै होटेलमा कति बाँकी खाने कति छ यहाँनिर? अब एक गिलास ढुङ्ग्राम त दाजु लु जाउँ, दाजु जाउँ एक गिलास ढुङ्ग्राम कि काम हुन्छ त्यहाँदेखि। लु ल सकिएन बाबाले, सकिएन अब त्यहाँभन्दा चाहिँ सकिँदैन है। कतिमा अरे 67 भने कति कसरी कोटा पऱ्यो? आमामामा जिउँदो लास खरानी .com भन्छ बाबा, सकिँदैन। यहाँ पाडा पनि हेर्नु नि त, पाडा पनि त पुरै कस्तो छ त हौ, बिरे मसलले खाइसकेको जस्तोहरू छ यहाँ पाडा पनि त अलिकति हेर्नु पऱ्यो नि त हौ हामीले पनि।
घट्दैन नत्र यतिखेर
ए बाबा पाडा
तपाईँ व्यापारी मान्छे हो कि तपाईँ गाडीमा माल झार्ने चढाउने होइन बेच्ने मान्छे हो, यति एकदम खतरा हो।
ए व्यापार गर्नु व्यापारी हो बाबै पनि, खुङ्खार।
तपाईँ यतिको विचार गर्नुहोस् कि नभए
ए बाख्रा चाहिँ
यो राँगाहरू चाहिँ आफ्नै मेरो हो।
घरकै।
ए जहिले शनिबार शनिबार बाख्रा छोडेर
ए अनि व्यापारी मान्छे भइसकेपछि तपाईँ बाबै अलिकति व्यापारीको मर्ममा व्यापारीले नबुझेर अब चोर जस्तो मान्छेहरूले बुझ्छ नि, यता हेर्नु ब्याक गियरमा
भिडियो बनाउनु गएको छ हेर्नु यहाँ।
दिइपठाउनु लु बाबै, लु थाप्नु लु, पैसा दिनु त गइन पैसा। लु यसो गरौँ अब, लु अन्तिम बाबै, अन्तिम म एकपल्ट मैजरा मार्नु दिने कि नदिने, तपाईँ दिनुहुन्छ भने दिइहाल्नुहुन्छ होइन। जति कुरा गरे पनि यहाँ पाडा बिहोस हुन्छ, बरु सर्लक्क घर जाने बिचरा भाइ पनि गर्लफ्रेन्ड भेट्नु जान्छ होइन, ढिलो भइसक्यो। तपाईँहरूले मैले गर्दा अड्केको अड्केको छ भाइहरू पनि। 63,000 दिने नदिने लु भन्नु, 63,000 बोलु, 65.5बाट 500 थप्यो 63,000। अब बढिदिनु 500 रुपियाँ अझै बढिदिनु, 63 भयो।
ओ बाबु हाम्रै बजार हो, हाम्रै घाटमा काट्ने हो भने तपाईँले काटेको
तपाईँले 67 माग्नुभयो, तपाईँले भनेकोमा 4,000 कम्ती मात्रै भयो, तपाईँले भनेकोमा 4,000 कम्ती भयो।
फेरि यो भाइहरूले के गर्छ?
63 भयो लु,
65-66मा हुँदैन।
63मा हो भने हामी राख्छौँ लु दुइटै।
त्यही त।
होइन त यहाँ चारजना ग्रुप हो क्या।
होइन भाइ त हाम्रै पार्टीको मान्छेहरू हो, हामी हाँडी घोप्टे पार्टीकैहरू हो कि। यता चाहिँ उहाँ बाबै चाहिँ हो क्या, बिचरा उसलाई त अप्ठ्यारो हुन्छ नि त, ऊ त अब गाडी उसको हो होइन। होइन मैले कुरा बुझेँ कि बाबै अब व्यापारी नै रहेछ।
ओ काका, ओ काका,
ए मेरो भाइ 30 नै, मैले अघि भनेको होइन 30,000ले मात्रै लाउँदैछ।
ओ काका, काका,
अब
ओ व्यापारी काका,
यता मेरो पुसैले हो भने चाहिँ सुन न भाइ, मेरो पुसैले हो भने चाहिँ अझै थोरै लाउँछ। अर्को अब नवीन पुसैलाई चाहिँ अलिकति खुवाइदिएपछि मैले भने मान्छ भनेर भनिनँ, त्यो भएर चाहिँ मैले भनिदिएको।
ओ काका,
अब 63 भयो त, एउटा 32 एउटा 31 भयो नि त।
ओ तातेको काका, ए बोल्दैन बुढो मान्छे। यो सानो कति भन्नु?
लु लु मुद्दा मिलामै, लु मुद्दा मिलाम लु। ल चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे एउटा व्यापारीले अर्को व्यापारीको मर्म बुझ्नुपर्छ। बाबैलाई जबरजस्ती गर्दा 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 अब टिभी लागेको जस्तो डाइनोसरको चाइल्डहरू टु पिपल चाहिँ हामीले सिर्फ 63,000 मुद्दा मिलाइयो होइन। बाबै पनि एकदम बुझकिन हुन्छ, व्यापारी मान्छे हो, फेरि कास्टिङ नगर्ने बाबै,
मेरो 63,000मा भएन ल भाइ।
अब कास्टिङ नगर्ने फेरि।
वापस ल ल
साँच्ची कसम वापस भाइ भन है, तिमी उठ न हौ भाइ यार, अदुवा पल्टाएर सुत नि त्यहाँनिर हुन्छ हुँदैन लु भन। अब लास्ट यो पनि मानेको छैन उनीहरू, मैले मनाइरहेको छु है भाइ, फेरि हुन्छ हुँदैन लु।
66। हाम्रो बाउले के भन्छ, हुँदैन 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 भाइ।
लु भन्नु बाबै, तपाईँ पनि व्यापारी हो, म पनि व्यापारी हो, मैले पनि दुई पैसा घिच्नुपर्छ, तपाईँले पनि दुई पैसा घिच्ने नि हो। व्यापार गर्दा मिलिमिली घिच्नु पऱ्यो क्या, एकैचोटि पाइल्स बल्झिने खालको काम गर्नु हो भने चाहिँ कहिले पनि व्यापारमा फेरि अघि बढिँदैन। कहिले काहीँ भनेको हामीले घाटा खाएर पनि व्यापार गर्नुपर्ने हुन्छ, हेर्नु बुझ्नुभयो? गयो गयो मान्दैन उनीहरू, मान्दैन क्या। अब लु यो पनि मैले थप्दैछु, 63,000 हाटमा आएको लक्ष्मी हो,
भाइ 65भन्दा तल।
हुँदैन भाइ। के गर्ने भन भाइ? लु लु भाइ, लु लु बाबा, त्यसो भने छुटौँ ल अब बाबा, अब हामी छुटौँ ल त्यसो भने।
ल ल ल
I'm so sorry होइन, माइन्ड नगर्नु।
ल welcome.
माल चाहिँ अब दाम लगाइदिएको हो होइन, त्यो पनि मैले भनेर लगाइदिएको। अब त्यहाँभन्दा उता चाहिँ उनीहरूले लाउँदैन पनि होइन। बाई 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 ल अब गुनासो नगर होइन, अब गुनासो नगर्नु। माल चाहियो भने घरमा आउनु भनेर भाइले भन्यो, धन्यवाद भनेकोमा निम्तो दिएकोमा एकदम धन्यवाद मेरो भाइलाई।
तपाईँको माल त्यहाँ काटिसकेपछि त चाहिन्छ होला नि त।
अब घर यस्तो घर आँगनमा आएको माल त अब मुद्दा मिलेन भने होइन, अब उहाँ बाह्र कोटी आएर त फेरि मान्छेलाई पनि दिनु पर्यो, गाडी भाडा तिर्नु पर्यो होइन, समस्या हुन्छ। बाबै विचार गर्ने, रातभरि निन्द्रा लाग्दैन होला तपाईँलाई फेरि, कसम भनेको बाबै फेरि निन्द्रा लाग्दैन तपाईँलाई फेरि, विचार गर्नु बाबै।
कति 65मा चाहिँ सकेन।
हुन्छ भने दिनु। मैले 63,000 पनि लाउनु लगाइदिएको, एकदम राम्रो दाम लाउनु लगाइदिएको हो। अब मानेकै छैन र पनि मैले मेरै पसलबाट पैसा ल्याएर भए पनि दिनु खोजेको हो तपाईँलाई, दिएँ, तपाईँले मान्नु भएन। रातभरि तपाईँलाई निन्द्रा पनि लाग्दैन, आमैले पनि भरे ढुङ्गाउला, व्यापार गरेर कति पैसा ल्याइस् किन भैँसी फिर्ता ल्याइस् भनेर ढुङ्ग्राउला आमैले पनि। विचार गर्नु, 63,000 भनेको राम्रो दाम दिएको, अझै पनि समय छ, दिनुहुन्छ भने गाडी रिभर्स लिने, माल राखिदिनु।
लास्ट अब यही
सक्दैन मैले कसरी थप्नु मेरो भाइ, मैले काट्ने हो त थप्ने?
होइन मेरो ल
ए भाइ मैले काट्ने भए त म त यो 32,000को टाइम लिएर राखिदिन्थेँ कि, तर काट्नेहरू पनि गइसक्यो बाबै, कसम काट्नेहरू पनि गइसक्यो है फेरि बाबै।
ल एकमा
अङ्कल हजार थपिदिने
अब 1000 रुपियाँ थप्दै भन्दैछ, थप्ने?
नदिने हेर्न
यहाँदेखि सकिन्छ।
लु
हजुरले पनि मनन गर्ने कुरा हो होइन, पाडा यही हो। ल हामीले काटेर मासुले पुऱ्याउनु पर्छ बेचेर होइन बा। तपाईँलाई मैले अघि भने 100 200 300 400 गरेर हामीले त्यति होइन बनाउनु पर्छ मासु। अब हामी त साउदा पुग्नु पऱ्यो नि, पोलिसी किन्नुपर्छ तपाईँको, प्याज तलब भन्यो के भन्यो के भन्यो।
सही कुरा, सही कुरा, सही कुरा, सही
अब अन्तिम ल अन्तिम।
अब 1000 थप्नु कि
है। बरु 500को बियर खाऊँ कि यहाँ बसेर कुकुर मुत घिचौँ।
होइन बियर
बाबा पनि खान्छ।
अँ सबैले घिचौँ, लु घिचौँ।
लु आउनु तपाईँले, लु आउनु आउनु आउनु
होइन होइन, थप्ने पैसा थपिसक्यौँ होइन, एउटा बरु बियर खाने एउटा, अनि अरू चाहिँ हामी एकछिन खान्छौँ, अरू केटाकेटीहरूले चाहिँ एकछिन खान्छौँ, म त कोक सोक खान्छौँ।
बियर खाने
एउटा बाबाले बियर किनिदिने, पैसा चाहिँ नथप्ने, जाँठोमा
हामी।
भएन।
एक रुपियाँ नथप्ने पैसा, बरु
लु आउनु बाबु, लु आउनु
ल
घिचाउने,
लु आउनु लु आउनु।
भाइ, ल भाइहरू,
बरु घिच्ने घिचाउने, पैसा नथप्ने।
मेरो बिन्ती छ, तेरो भएन।
लु गाह्रो हो, गाह्रो हो, लु गाह्रो। के गर्ने विचार गर्नु, म त राख्दिनँ नि फेरि माल त।
एउटै नराख्ने,
अँ राख्दिनँ नि म त,
एउटै नराख्ने।
म त तपाईँहरूलाई पो किनाइदिनु खोजेको त।
दुईवटा पाटा चाहिँ मैले के भन्नु, कहाँ छ गाह्रो छ।
अँ म त तपाईँहरूलाई पो किनाइदिनु खोजेको त।
दाइहरूले पनि किनिसक्यो, मेरो कन्फर्म त कन्फर्म भइसक्यो।
नलाने, लानु न हौ, दिन्छ त एउटा दिनु त, लु 25 दिने एउटा लु उहाँहरूलाई। झन् मैले तपाईँलाई नि सहज हुन्छ, दुईवटा भए पनि घट्छ दिनु भनेर म सोडा हानिदिँदैछु यहाँनिर राख्नु आउँदैछु त हौ, ढिटो हौ भन भाइ, मैले पनि राम्रो भनेको हो कि होइन?
एउटा मात्रै राखिदिने हो म, किन आफूलाई चाहिने मात्रै राख्ने हो होइन।
उसले राख्नु चाहिँ एउटा मात्रै खोज्छ, मैले जबरजस्ती दुईवटा किनाइदिनु खोज्दैछु क्या।
अब घाँस काटेका बजार ठाउँमा हो, कता पकाएर लाउने के हो कसो हो गाह्रो हुन्छ होइन।
32 भन्नु होइन, 33मा राख्नु भाइ।
हजुर कतिमा होइन क्या, तपाईँ के मनन गर्नु भनेदेखि फेरि म त प्रष्ट बोल्छु क्या, त्यो धेरै जस्तै उहाँले एउटा भिडियो बनाउनु भएको छ भए तपाईँको साफी पैसा आउँछ यो भिडियोमा चाहिँ होइन।
यहाँ फेरि बाबै पनि फेरि एक गिलास ल्याइदिनु न बरु।
अब हाम्रो बोलीमा पैसा आउँदैन दाजु होइन, प्रष्ट भन्नुपर्छ। मैले तपाईँको पाडा दिल खोलेर हालिदिएँ 32,000, हेर्नुहोस्। किनभने पाडा यही हो तपाईँको, हजुरले पनि पालेको पाडा हो, तपाईँहरू पनि कहिले गाउँमा काट्नुहुन्छ अनुमान होला होइन।
ओहो आमा हुँदैन हौ, कास्टिङ गर्नु न, कास्टिङ।
काट्दा उसले काट्ने एउटा शनिबारले यस्तो पाडाले हुँदैन, मैले म ठुलो छ माउ भइसक्यो, 80,000को माउ छ। यता त आएको दुइटा हल राँगा रहेछ, काट्दैन नि। म शुक्रबार शनिबार मात्रै काट्छु,
शुक्रबार र शनिबार मङ्गलबार मात्रै हो बाबा, अरू बार त कहाँ दिनकै दैनिक काटिन्छ।
मङ्गलबार यता काट्नुहुन्छ, शुक्रबार म यहाँ म काट्छु होइन।
हाम्रो लाटाकाटा फ्रेस हाउसमा मात्रै मासु कटिङ हुने क्या जहिले सुकै चाहिँ।
त्यसले गर्दाखेरि हो,
1000मा हार्नुभयो दुईटा पारामा
के गर्नु त, नत्र भने मैले एउटा दिनुहोस् 32,000 दिनु।
होइन तपाईँ किन्ने भयो 1000 थपेर किन्नु, त्यति हजार भने बाबैले कि नत्र हुमुक चुमुक नगर्नु, गाँड पुरुष भइहाल्नु, गाँड पुरुष भइहाल्नु क्या। यहाँ बिचराहरू उनीहरूलाई पनि ढिलो हुन्छ। यहाँ यत्रो बेर भइसक्यो, आएको 2 घन्टा भइसक्यो, जाँदा 2 घन्टामा त सञ्चार किनिन्छ हौ हामीले।
अनि किनिन्छ।
ल मुद्दा मिलाइदिनु ल,
अनि जो
राख्ने कि नराख्ने? त्यो 63,000मा राख्ने कि नराख्ने? ल अब फेरि भयो भन्नु ल, पक्रिनु, मै रिक्स भयो ल, छोडिदिनु 63,000मा। बाबै कस्तो कुराहरू झुकझुक नगर्नु न हौ, कस्तो
होइन होइन बियर खाइँदैन ल, यो यसमा अलि अक्षर हुन्छ भाइ,
भाइ हौ। तिमी पनि भन्दा मैले जबरजस्ती गरिदिन्छु मेरो भाइ, तिमी हाम्रो च्यातेर मुस्कान के मैले भनिदिरहेको छु त हौ। म चाहिँ हाम्रो दुर्गा भाइको मुख थुत्न हेरेर मात्रै मैले यति पनि बल गर्दैछु है। फेरि हाम्रो लुङ्गाहरूले गर्दा मात्रै मैले यहाँ यति धेरै बल गरिदिएको, नत्र भन्दा म भित्र अब आपका न बापका देशकै गर्छु भने त म हिँड्दै पनि यहाँ सुँगुर खोज्नु पनि कुद्नुपर्ने, मलाई ढिलो भइसक्यो बाबै।
यसले हुँदैन
63,000 नराम्रो दाम दिएको हो त, त्यही त भन्थ्यो त। व्यापारी हो नि त, कहिले काहीँ त यसो बराबर पनि काम गर्नुपर्छ क्या बाबै।
भाइ। 1000 त बेच्ने, 1000 त थपिदिनु न हो।
भने त मैले 500 रुपियाँ जति यसो चिसो खाने पनि थप्नु भन्दा त म एकै रुपियाँ पनि नथप्ने भन्छ, एकै रुपियाँ पनि नथप्ने भन्छ। के चाहिँ घन्टी गर्नु मैले गरी खाने भएर मैले गरी खाने भए त म थपिदिन्थेँ त, तर मेरै दुईवटा छ क्या बाबै माल हौ। अब बाबै त कति वर्ष पुग्नु भन्नु तपाईँ?
म त 50
50 मात्रै आएछ, खेतबारी धेरै जोत्नु भयो होला हौ। अफ गर्नुभयो त यत्रो बिट्टा आउँदाखेरि अफ गर्ने भाइ झार्दै माल्नु।
झर्नु झर्छ कि झर्दैन?
ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड चाहिँ हाम्रो बाबैलाई शिर उठाउने भाग, कुकुरो मुख घिचाएर हुन्छ कि दुध घिचाएर हुन्छ कि के घिचाएर हुन्छ, लडी बढी गरेर लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीले जसरी पनि मुद्दा मिलाउँछ भने हाम्रो बाबैलाई चाहिँ सिर्फ 50 वर्ष पनि पुग्नु भएको रहेछ। खेतबारी धेरै जोत्नु भयो, धेरै जोत खेतबारी पनि धेरै जोतेको पनि भन्नुभयो। हाम्रो बाबैले अब पुरा गोर्खा स्ट्रङ शिर उठाउने भाग दिएर भए पनि बाबैलाई 63,000मा दुईवटा डाइनोसरको बच्चा मुद्दा मिलाइयो है साथीहरू।
गाडी कहाँ
अब भोलि यसलाई सर्लक्क लाटोगाडा फ्रेस हाउसमा एउटा कटिङ हुन्छ भने एउटा शुक्रबारको दिन हाम्रो पुसेहरूले काट्नुहुन्छ है। ल साथीहरू अब यति भन्दै चाहिँ अब म पनि फेरि हाँडी घोप्टेको पनि मुद्दा मिलाउनु जानुपर्ने छ खेरुवातिर। चमाचम ब्युटिफुल लभली सुपर हिटै छ, आउनुहोस् न लुक्स हान्नु भन्नुभएको छ। अब खेरुवातिर पनि जानुपर्ने छ, हामी खेरुवातिर जाउँ है साथीहरू।
राँगा बेचेर बियर खा।
ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कलेजलाई डेलिभरी दिइसकेर कान जिब्रो सेट पुऱ्याउनु पनि हामी नयाँ होटलतिर बुधबारे बजारदेखि पूर्वपट्टि जम्मै साथीहरू। ल साथीहरू अब फेरि पनि लाटागाडा फ्रेस हाउसतिरबाट सर र हाम्रो सुँगुर उठाउने भाइ पनि आइपुगेको थिएन। हाम्रो कान्छी दिदीको हाउसमा 3 पिपल हाँडी घोप्टे लुक्स हान्नुको लागि म मोन्टिसकेको छु है। एकछिन भाइको काम थियो अरे, त्यो भएर म एकैछिन टाइममा भए पनि यसो लुक्स हानेर आइहाल्छु भनेर यताको हाँडी घोप्टे लुक्स हान्नुलाई अस्ति पनि लुक्स चाहिँ हानेको हो, तर मान्छे नभएपछि अलिकति दाम बाम गर्नु पनि मिलेन होइन। कान दिदी आउनु है, यता आउनु है कान दिदी। ल यहाँ आउनु त, यहाँ यहाँ यहाँ। यो माल चाहिँ ठिक छ है, यो ठिक छ।
कान दिदी यो लट्ठी यहीँ थियो, जहिले यहीँ हुन्छ यो लट्ठी।
फोकस गर्नु पर्दैन त्यस्तो चोर्नुलाई।
ए ए ए गुसोर्नुको लागि राख्नु भएको यो लट्ठी। अनि
कमिलै कमिला सबै आएर
होइन कि भयो यो त अब सुँगुर हेर्ने मान्छेलाई आएर यसरी ट्याक ट्याक हान्नुको राखेको हुन्छ क्या। यसपालिको सुँगुर फेरि के भएर मासु लागेन हौ?
मासु चाहिँ लागेको छैन। सुँगुर चाहिँ यति 12 हातको छ, खोरमा नआँटिसक्यो।
टक्रक टक्रक है लामो टिङ्रिङ टिङ्रिङ नि।
कति छ?
सुँगुर त ठिकै हो,
50 त छ नि, 50 त छ नि,
50,000 त कहाँ पुग्छ, मासु पुग्दैन।
50 केजी पुग्दैन?
यो सुँगुर अलगोरा लामो हुनु बित्तिकै 50 केजी पुगिहाल्छ।
अँ
चाहिँदो कुरा गर्नु नि हौ। यो सुँगुर 50 केजी पुग्छ, यसको खोइ मासु, खोइ मासु हुनु परेन। मासु गाला त यस्तो चुच्चो न चुच्चो भइगएको छ, चाक साक चुच्चो चाउरी परिगएको छ हो।
के भएको छ के हो?
55-60 वर्षको सुड्डीहरू सुड्डोहरू जस्तो भइगएको छ नि हौ।
अब सुँगुरै त्यस्तो छ त मैले के गर्नु? ल्याइदिएको तपाईँ त्यस्तै सुँगुर मलाई
त्यो पनि हो, तर बढ्नु त सानोमा त छिटो हलहल बढेको थियो नि दिदी।
बढेर खोइ त अनि अहिलेसम्म
कस्तो मजाले बढेको थियो सानोमा त, ल्याउँदाखेरि यो नसोचेको तरिकाले बढेको हो। अब दिदी लाँदा चाहिँ कतिमा लाने लु भन्नु?
मैले लाने हो र कति कति दिने भन्नु?
म लाने कि होइन? दाम चाहिँ कति राख्नु भएको छ भन्नु त? अब 40-45 पनि के भन्नु, 40 पनि के भन्नु होइन।
60 राखेको मैले 20,000।
20,000 कोटाल त जाँदैन कान दिदी, यो मासु त पुग्दैन दिदी। कान दिदी 20,000 कोटाल त यो त पुग्दैन। यहाँ हामीले पनि घिच्नुपर्छ दुई चार पैसा, नघिचे हुँदैन कान दिदी। यो तपाईँलाई पनि नमार्ने, म पनि नमर्ने, किनभने अब मैले लगाइदिएको सुँगुरहरू तपाईँले राख्नुहुन्छ दिदी, राखिदियो भन्दा राख्नुहुन्छ होइन। अब तपाईँ पनि नमर्नु, म पनि मर्दिनँ। तपाईँको सुँगुरको दाम भनेको सर्लक्कसँगले अब अस्ति आउँदाखेरि पनि अब बिरामी हुनुहुन्थ्यो, खै कता गएको छ भन्ने कुरा पनि गऱ्यो है। पिर पनि लाग्यो कान दिदीलाई, खुन चढाउँदैछ भन्दाखेरि चाहिँ हस्पिटलको हस्पिटल तपाईँ यो सुँगुरलाई जम्मा जम्मी तपाईँले 20,000 कोटा भन्नुभयो, 20,000 कोटा कुनै हालतमा बिक्री हुँदैन अहिलेको स्थितिमा।
त्यहाँ म हस्पिटलमा थिएँ अस्ति।
अहिलेको स्थितिमा कुनै हालतमा बिक्री हुँदैन भनेर तपाईँको सुँगुर मैले सित्तैमा लानु पनि खोजेको होइन। यो सुँगुरले 16,000को मासु पनि बोक्दैन नाना होइन। तर सरदर 16,000 रुपियाँ कोटाले लगिदिन्छु, 16 त्यहाँ 48 हुन्छ दिदी, बुझ्नुभयो? 48,000 दिन्छु। त्यति दिँदाखेरि सुन्नु न, त्यति दिँदाखेरि मलाई पनि घाटा हुँदैन, मलाई पनि पाप लाग्दैन, तपाईँलाई पनि घाटा हुँदैन, तपाईँलाई पनि पाप लाग्दैन दिदी।
50 पनि होइन,
भोलि सुँगुर म सर्लक्क उठाइदिन्छु बरु यसमा।
खै 48 त हुँदैन। 48 त अस्ति एक महिना अगाडि दिएको थियो उतो माथिको दाइले लिम्बूलाई।
कान दिदी सुन्नु न, हुन त अब यस्तो, तर आफू
उसले दिएको थियो क्या 48,000, मैले 50 चाहिँ लाउनु भनेको।
सुन्नु न कान दिदी, हुन त आफ्नो आफ्नो उयो पनि हो कि। तपाईँले अब सुन्नु, तपाईँले भन्नुभयो अब 48 दिएको थियो मैले दिइनँ भन्नुभयो।
अनि
तपाईँको धर्म तपाईँसँग छ, मेरो धर्म मैसँग छ।
48 चाहिँ दिएको,
नाना सुन्नु, तपाईँको धर्म तपाईँसँग छ, मेरो धर्म मैसँग छ। तर मलाई चाहिँ माया लागेर कान दिदीले जे मैले भनेको कुरा मान्नुहुन्छ, मैले भनेको कुरा मान्नुहुन्छ भनेर मैले तपाईँलाई त्यति दायाँ बायाँ नबोलिकन लगाइदिएको नाना।
अहिले अब एक महिनाको मारेन, अहिले 48को 48 अरे। थोरै चारो खाएको छैन यहाँ 3 दिन।
हेर्नु, अब तपाईँलाई नदेखेको चोर के भन्छ, भगवान् सम्मान के भन्छ नि, उम्केको माछा ठुलो भने जस्तो। अब मैले त्यो मलाई थाहा छैन। अब तपाईँले अब 48,000 दिएको छ भन्नुभयो, मलाई दियो कि दिएन नि मेरो दिदी?
55 भन्दा त नदिने। अस्ति 48 दिएको, अस्ति नै दसैँ अगाडि नै दिएको थियो माथिको त्यो लिम्बूले, मोटे लिम्बूले दियो।
दियो कि दिएन दिदी होइन?
चार पाटेले त 45 मात्रै लायो, सुरुमा 45 लायो चार पाटेले। उहाँ उसको उयो अर्कोको मसिनो पाखा लिनु आउँदा 45मा दिने भने अँ नदिने, 50 55 भने लैजाऊ भनेको, त्यहाँदेखि त्यति फर्केर आएन। अनि त्यो पछाडि एउटा आयो, त्यो अर्को आयो माथिको हो, त्यसले चाहिँ त्यतिखेर 50 दिएको त म दिन्थेँ, त्यसले 48 मात्रै लाग्यो क्या।
दिदी त्यतिखेर तपाईँको सुँगुर राम्रो पनि मोटो पनि थियो होला कि, तर अब यो सुँगुर नि नाना जति तपाईँ पाल्नुहुन्छ बरु यसको यो छाला मोटो हुँदै जान्छ होइन, मासु चाहिँ सुक्दै जान्छ नि नाना।
50
फेरि कुरा बुझ्नु होइन, कुरा बुझ्नु, मासु सुक्दै जान्छ, जिउ चाहिँ यत्रै नै हुन्छ, तर फोस्के ढाडी फोस्के लिखा भन्यो नि त्यस्तै खालको हुन्छ नि सुँगुर चाहिँ। फेरि छाला बाकुलो हुने हो कि। मैले नराम्रो गलत बोलेँ त नाना, मैले के तपाईँलाई 45,000 दिन्छु त भनेँ नि त सुरुमै, म नाना 48,000 दिन्छु भनेर मैले पनि दाम त चिजको दाम त सही नै दिएको हो नि त नाना, हो कि होइन भन्नु न? कि तपाईँलाई
अनि 50 पनि नहाल्नु त, अनि
ए नाना तपाईँलाई मैले गिराएर मागेको छु भने ल तैँले धेरै कम्ती भनिस् भनेर भन्नु न मलाई, तर मैले त ठिकै नै हो
तिनवटालाई 50 पनि नहाल्दा त नि गाह्रो भयो नि त हौ नि।
48,000। ए नाना मैले राम्रो दिएको त, दिदी भाइ बसेर बरु घिचौला त आफ्नो ठाउँमा छ कि, यो त व्यवहार हो नि त मेरो नाना।
48मा हो भने त अस्ति दिएको नै यो थोरै चार खाइसक्यो या मैले दुई महिना।
तर त्यो अरूले 48 सुन्नु, अरूले 48 दिनु र मैले 48 दिनुमा धेरै फरक पनि हुन्छ। तपाईँले मैले अब पाठा साठा ल्याइदिँदाखेरि ए भाइ यस्तो भयो भन्दाखेरि हजुर दिदी भनेर म सुन्नु पनि सक्छु, सुन्ने क्षमता पनि छ मसँग, तर तिनीहरूले गर्छ, खोर खोरमा ल्याएर सेवा सुविधा दिन्छ।
तिनीहरूलाई त पाठा छ त तिनीहरूसँग ल्याउँदैन त, ल्याएकै छैन।
अनि होइन पाठा त म ल्याइदिन्छु नि त, पाठा ल्याउँदाखेरि अब यही सुँगुर पनि बढ्दाखेरि ओहो भाइ कति मजाले बढ्यो यो पाठा, मैले नसोचेको तरिकाले बढ्यो, बढेको पनि त म पनि छक्क परेको थिएँ।
पाठा त तपाईँसँग मागेको हो।
अब ठुलो पनि यति लामो लामो लमराङ लमराङ पनि भयो, अब मासु लाग्यो भने त मेरो टाँस्ने कुरो त भएन मेरो नाना होइन। लु ठिकै छ, 1000 रुपियाँ दिदीलाई थपिदिन्छु, 49,000 दिन्छु मेरो नाना। लु त्यतिमा मुद्दा मिलाइदिनु, लु 49,000 भयो मेरो दिदी।
55 भन्दा नदिनु।
होइन तपाईँको चिज हो कि भन्नु नाना होइन। अहिले यहाँ सुन्नु नाना, अहिले भनेको नि, यहाँ सुन्नु, अहिले भनेको नि तपाईँहरूले चाहिँ हामीलाई हजुर हजुर गर्ने समय पनि हो है दिदी।
50मा
फेरि अहिले सुँगुर जताततै प्रशस्त छ नाना, विचार गर्नु।
सुँगुर त जताततै
48,000बाट 1,000 थपी पनि मेरो दिदीलाई, 1,000 शिर उठाउने भाग मेखे
1000 र
पनि ल्याइन्छु।
52 हो भने सब लानु, मेखेसेको चाहिएन मलाई।
52मा त छाला फर्किन्छ लु, उता आउने नाना सक्दिनँ म 52मा चाहिँ। अब साथीहरू खोइ दिदीसँग पनि मुद्दा मिल्छ जस्तो लागेन। मैले अब चिजको दाम सही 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 दाम दिएँ, नानाले दिएन है साथीहरू।
थियो नि त नि।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हाम्रो कान्छी दिदीकोबाट सिर्फ 50,000 छोड्दै छोडेन कान्छी दिदीले। अब माया गर्नुपर्छ कान्छी दिदीलाई पनि, 50 छोड्दै छोडेन। 50,000मा लड्कै लड्का युके आर्मी जस्तै खालको केटोहरू चाहिँ, तर हाँडी घोप्टेको फेरि अलिकति मासु चाहिँ लागेको छैन गालातिर पनि होइन, लमराङ लमराङ परेको अल्गो अल्गो पाठाहरू मैले पनि लगाइदिएँ कान्छी दिदीलाई।
एकदम
अब फेरि एउटा चाहिँ ल्याइदिए भन्दैछ, अब खसी पारेको अरे, त्यही पनि कति गरे कान्छी दिदी?
3-4 हजारमा। अनि 2500 गोटा पाउँदो रहेछ त अनि अहिले पाठा 2500 गोटा त पाउँदो रहेछ त अहिले।
आयो ल साथीहरू, 3-4 हजारको खसी पारेको हाँडी घोप्टेको बच्चा ल्याइदिनु पर्ने त कान्छी दिदीलाई। अब गाह्रो भयो मलाई पनि होइन, बिचराको यहाँ दुईवटा छ, यो अब बढ्दा पनि बढ्ने खै के भयो भयो, यसपालिको पाठा सबै वन मान्छे जस्तो मात्रै भयो, यसमा मिसाउने ल्याइदिनु नि भन्ने हुनुहुन्छ। अब यो भन्दा त निकै ठुलो छ, मैले 8,000 चाहिँ पर्छ दिदी भनेको, होस् त्यसो भए भन्ने कुरा पनि गर्नुभयो है। ल साथीहरू अब यति भन्दै चाहिँ सरसर्ती हामी हाँडी घोप्टे उठाउनुको लागि अब जानुपर्छ खेरुवा माथि बर्फीबलदेखि पश्चिमपट्टिबाट उठाउनु पर्ने छ।
55 पनि नहोला त अहिले।
हिजो चाहिँ दुईवटा डक्टर चाङ ड्याट र मैले ल्यायौँ भने अब दुईवटा ल्याउनु बाँकी छ।
55,000
अब साथीहरू हामी त्यतातिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि सिर्फ 5 पनि बजिसकेको छ। हाम्रो लाटागाडा फ्रेस अप चाहिँ हाम्रो विदुर किराँती र डक्टर चाङ ड्याटलाई छोडेर आएको छौँ भने हिजो चाहिँ डक्टर चाङ ड्याट र म मात्रै आएको थियौँ, भाइ पनि चोरको चोर बुझाउनु गएको थियो है भने विदुर किराँती बिरामी मेरो छ्यामा हेर्नु जानुभएको थियो भने अब यहाँनिर एउटा बोक्सी जस्तो अनुहार परेको सिर्फ 8,500 र मुद्दा मिलाएको हाँडी घोप्टेनी थियो। त्यो हाँडी घोप्टेनीको पनि पैसा भर्खर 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 अलिअलि आउँदै थियो र अब उत्पात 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 भएरै होला सायद त्यसले खोर सोर भत्काएर डाँडा भाँडा सबै उदिनेर यता पनि खैरो खने जस्तो चाहिँ सबै उदिनेको। यतापट्टि रहेछ विश्व सुन्दरी नक्कली बोक्सी जस्तो अनुहार परिरहेको उत्पातै भयो नि, के गर्नु, मान्छे भए बोल्थ्यो होला, बिचरा पशु हो बोल्नु सक्दैन होइन। आमा पुरै नि पुरै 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 वीर खोजेर नक्कली हिरोनी भने अब हामी चाहिँ यतापट्टि हाँडी घोप्टे लोड गर्ने। अब यसलाई चाहिँ कसरी पक्रिनु यसलाई चाहिँ पक्रिनु समस्या हुने भयो। अब कसरी निकाल्नु त, जङ्गली जस्तो छ त्यो। अब हामीले लानुपर्ने चाहिँ यो हो भाइ, यो चाहिँ लानुपर्ने हो होइन, होइन होइन एउटा मात्रै यो लानुपर्ने हो।
टावर त दुइटै।
उयो पल्लो चाहिँ छेस्के हो भाइ, फेरि बुझ्यौ?
अँ
ऊ उहाँ र छेस्के भनेको पिसाब फेर्दाखेरि उसले त्यो मूत्रद्वार झिक्छ, छेस्के हो।
हो।
त्यही भएर यो अलिअलि गनाएर पनि होला त्यो आएको क्या यता हो नि हो।
के चाहिँ बनाएको?
यसको पिसाब वीरहरूको पिसाब बनाउँछ क्या,
अनि यसलाई फेरिको होइन र दाइ,
होइन फेरेको हो कि यसको एउटा यस्तो माथि ढाडमा हुन्छ क्या दाना बहिनी,
त्यसलाई के आँडे भन्नु?
अँ आँडे। अनि त्यो यो गन्धले चाहिँ त्यो कहाँ कहाँ गयो त नकचर्ने, यता परतिर गयो, यता परतिर गयो त नकचर्ने। ए ऊ ऊ ऊ ऊ ऊ नकचर्ने चाहिँ यतापट्टि आइसक्यो त्यो, हेर्नु त ल यस्तो हुन्छ क्या साथीहरू।
फसाइहाल्नु होला।
अब यो सत्य कुरा हो होइन, किनभने अब वस्तु भाउहरू वीर खोजेपछि गन्धले पनि थाहा पाउँछ। यो एउटा सुँगुर चाहिँ छेसको,
त्यसलाई आँडे छ र यो नकचरी आइराखेको।
यो यसको गन्धले गर्दा त्यो नकचर्ने यहाँ मुन्टेको हो कि त्यो। अब शिवलाई मन्दिरमा त शिवजीको अगाडि ठ्याक्क साँडे गौडी यसरी थुचुक्क बसेको हुन्छ नि चेली, हो त्यस्तै यो सुँगुर नझिकिन्जेलसम्म त्यो कहीँ जाँदैन, यहीँ वरिपरि यहीँ वरिपरि मात्रै बस्छ। अब यो सुँगुर चाहिँ कसरी बेच्नु भाइ, हेर न आमामा जिरो फिगर छ पुरै, हेर त। अनि
अहिलेसम्म यस्तो हामीले सुँगुर देखेको थिएन।
त्यही त अचम्म लाग्दो, अचम्म लाग्दो। ल पुरै सेक्सी
दाजु के अरे इत्रुदेखि मेरो नि दाजु।
ल पुरो। ल साथीहरू, अब जे जस्तो भए पनि आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन पनि चाहन्छु। हाम्रो भाइले ए एकछिन एकछिन बहिनी त उयो देऊ न बढाल्ने हाँडी घोप्टो लोडसोड यहाँ चाहिँ ऊ भाइ फरेटो हाँडी घोप्टो लोडसोड गरेर मुद्दा मिलाएर जानुपर्छ है।
ल भाइ यहीँबाट छिर्नु न है।
मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला होइन। भ्युज धेरै आउँछ, कमेन्ट र लाइक कम्ती आउँछ। प्रत्येक भ्लगमा भन्छु पनि, अन्तिम अन्तिममा भन्छु, कमेन्ट अनि लाइक सँगसँगै मन पर्यो मेरो भिडियोले हजुरहरूको मन छोयो भने सेयर पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।